दर्शकवृन्द, आज बक्स अफिसमा पाँचौं दिन राम नाम सत्यले नयाँ वर्षको बिदाको दिन बिहानदेखि नै देशका अधिकांश हलहरू हाउसफुल गरेर विस्फोटक व्यापार गरिरहेको छ भने आजबाटै प्रदर्शनमा आएको फिल्म पहाडले पनि राम्रो सुरुवात गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्म आज कति हलमा कति सोका साथ प्रदर्शनरत छ र फिल्मको अकुपेन्सी र एडभान्स बुकिङ कस्तो भइरहेको छ र कुन फिल्मले बक्स अफिसमा आज मार्ला बाजी भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ आजबाटै प्रदर्शनमा आएको फिल्म पहाडको। लेजेन्डरी डाइरेक्टर तुलसी घिमिरेको लेखन तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। भाग्यरत्न फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रमा रिन पोचेथिङ, सुरेन्द्र थिङ, त्यसैगरी ओजस्वी केसी, दमन्ती रसाइनी र उमा गिरीको लगानी रहेको छ। यो फिल्मलाई आज देशभरि 121 सोका साथ श्री भेङ्कटेश एन्टरटेनमेन्टले प्रदर्शनमा ल्याएको हो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा आज मर्निङको सोमा लगभग त 15देखि 20% अकुपेन्सी लिएको थियो। यति बेला दिउँसोको सोसम्म आइपुग्दा फिल्मले ओभरअल अकुपेन्सी नै 30देखि 35% लिइरहेको छ। कतिपय हलमा 50देखि 80% पनि अकुपेन्सी छ भने केही हल हाउसफुल पनि गरिरहेको छ। इभिनिङ र नाइट सोमा नर्मली पनि 40देखि 50% सम्मको ओभरअल अकुपेन्सी लिन सक्ने प्रक्षेपण गरिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै 1 बजेपछिको सोहरूको बुकिङ बम्पर तरिकाले भयो भने फिल्मले बक्स अफिसमा 15देखि 20 लाख हाराहारीको ओपनिङ पनि गर्न सक्छ। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी थियो। यो फिल्मलाई पहिलो दिन काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले देशव्यापी रूपमा 199वटा सोका साथ प्रदर्शनमा ल्याएको थियो। चलचित्रका वितरक गोविन्द साईका अनुसार फिल्मले सुरुवाती 4 दिनमा 2 करोडको कमाई गरेको दावी गरेका छन्। तर अब चलचित्र विकास बोर्डले कतिको सार्वजनिक गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन हो। आज वैशाखको 1 गते नयाँ वर्षको सार्वजनिक बिदा भएका कारणले फिल्मले बक्स अफिसमा दमदार कमाई गरेको छ। मर्निङको समय लगभग त ओभरअल अकुपेन्सी नै 25-30% लिएको फिल्मले बिहानै थुप्रै हलहरू हाउसफुल गरेको थियो। थुप्रै हलमा बिहानै 50देखि 80% पनि अकुपेन्सी लिएको थियो। यति बेला दिउँसोको सोमा त फिल्मले देशका थुप्रै प्राय हलहरू हाउसफुल गरिरहेको छ भने ओभरअल अकुपेन्सी नै 40देखि 50% हाराहारीको लिइरहेको छ। इभिनिङ सोमा फिल्मले नर्मली पनि 50देखि 70% ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले आज नर्मली पनि 40देखि 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै 1 बजेपछिको सोहरूमा दमदार उछाल आयो भने फिल्मको कमाई त्यहाँभन्दा पनि माथि जान सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य र पहाड हेर्नुभयो कि नै? यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने यी दुई फिल्म मध्ये कुन फिल्म तपाईँलाई सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र हामीसँगै रहनुहोला, किनभने हामीले यस पश्चात अब राम नाम सत्य चलचित्र र उता चलचित्र पहाडको पनि दिउँसोको 12 बजेदेखि 5 बजेसम्मको यानि कि डेको सोको बुकिङको भिडियो पनि अपलोड गर्दैछौँ, ताकि तपाईँहरूले पनि थाहा पाउन सक्नुहुनेछ कि कुन फिल्मको बुकिङ कस्तो भइरहेको छ भनेर। ल त दर्शक महानुभावहरू, हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।